माननीय मन्त्रीज्यू भनिदिनुहोस् सबैजनाले।
ल माननीय मन्त्रीज्यू, ताली ल ताली।
माननीय होइन, माननीय भन्ने होइन। र विकास गर्नुको लागि पैसो चाहिएको छ, पैसो चाहिँ खोज्दैछ है। पैसो कहाँबाट निस्किन्छ त्यो चाहिँ खोजिँदैछ।
ल जे भानी खाइदिउँ। ल ल ल खाइदिइहालौँ ल मन्त्रीज्यू।
म सबैजनाले बाँड्न चाहन्छु।
खै फेरि कसैले बनाइदियो भने बन्ने हो, बनाइदियो भने बन्ने, अरू बन्दैन भने
हर्क साम्पाङले स्वागत गर्नुभएको छ नि, तपाईँ जाने कि नजाने, प्रवेश गर्ने कि नगर्ने?
माइक यही पाउँछ नि भाइ।
एउटा जातलाई घाउ लाग्दा सबै जातलाई दुखोस्, एउटा वर्गमाथि उठ्दा सबै वर्ग उठोस्। त नमिलेका रीतिहरू छ भने मिलाउँ।
तिमी जस्तो एकजना
कान्छा।
हाई गाइस, स्वागत छ तपाईहरुलाई जनक भवानी अफिसियल च्यानलमा। आज हामी जाँदैछौँ, कहाँ जान्छौँ भनेर तपाईहरुलाई हामी देखाउँछौँ। त्योभन्दा अगाडि चाहिँ भिडियोलाई तपाईहरुले अन्तिमसम्म हेर्नुपर्ने हुन्छ र अहिले चाहिँ हामी घरबाट चाहिँ निस्किसक्यौँ। भिडियोलाई अन्तिमसम्म हेर्दै गर्नुहोला र सब्सक्राइब बटनमा क्लिक गर्न नबिर्सिनु होला भन्दै अहिले चाहिँ म जाँदैछु है त, भिडियो हेर्दै गर्नुहोला। यो बाटो सीतापाइला चोकदेखि छाउनीसम्म जाने बाटो हो र यो भर्खरै मात्र पिच भएको छ। अनि यसको क्वालिटी अन्य बाटोहरूको तुलनामा अलिकति राम्रो नै छ। र हेर्नुहोस् है त, यहाँसम्म चोकदेखि यहाँसम्म चाहिँ पिच गरेको छ। यतातिर चाहिँ ठाउँ ठाउँमा खाल्टो बनाएर राखेको थियो, अहिले चाहिँ ग्राभेल हुँदैछ यो ठाउँ ठाउँमा। अनि आजको काठमाडौँको मौसम चाहिँ एकदमै राम्रो छ है, हेर्नुहोस् आकाश पुरै क्लिन देखेको छ।
I've been looking for a place to keep my love, but I won't give it up. I've been looking for a place to stand in the sunshine for a long, long time. I've been looking for a place to drive my car, and I won't let it up. I've been looking for a road to fly down all night long till the sun comes up. I'm just looking for something good right now, 'cause nothing good ever gets away. Yeah, I'm looking for something to make me feel alright. I'm gonna get it, it's all worth my time.
साथीहरू, अहिले चाहिँ हामी न्यु रोडबाट पनि फर्किसक्यौँ। अब यहाँबाट टियु जाँदैछौँ। टियुको श्रम संस्कृति पार्टीको श्रमदान हुँदैछ अनि हामी त्यहाँ जाँदैछौँ। त्यहाँ कसरी काम भइराखेको छ त्यहाँ गएर तपाईँहरूलाई हामी भिडियो देखाउने नै छौँ। अहिले चाहिँ बाटोमा जाँदैछौँ। यस्तो आँखा खाने गरी घाम छ तपाईँहरूलाई थाहा छ, त्यस्तो गर्मी हुनेवाला छैन कि चिसो त चिसो नै छ, तर आँखा घामले अगाडि हेर्नै गाह्रो भइरहेछ त्यहाँ। हामी बल्खुदेखि अगाडि बढिसक्यौँ अनि घाम चाहिँ लास्टै लागिरहेछ। मेरो फेसमा चाहिँ घामले गर्दाखेरि कस्तो फेस बिग्रिरहेको छ। यहाँ यतातिर पिम्पल पनि आइरहेको छ मेरो। त्यसपछि यतातिर मेरो यो डाइरेक्ट घाममा हिँडेर अनि पोतो पनि देखिन थालेछ। त्यही भएर मैले फेसमा केयर गर्नुपर्ने छ, तर पनि के गरी गरी केयर गर्न सकिरहेको छैन। अब बाहिर हिँड्नुपर्छ, बाहिर हिँडेपछि घाम लागिहाल्छ। सधैँ छोप्न पनि एकछिन छोपिन्छ, तर सधैँभरि छोप्न पनि नसक्ने रहेछ। त्यही भएर गाह्रो चाहिँ भइरहेको छ।
रौनक नै फेरिराखेको छ। मेला नै बम्पर मेला लागिरहेछ टियुमा। आज क्रिकेट हेर्ने हो? क्रिकेट हेरेर हामी यहाँबाट घुम्न जान लागेको। सायद आज धेरै मान्छे जङ्गल फडानी भइरहेको छ। अनि यो चाहिँ महावीर पुनले चाहिँ श्रम संस्कृति पार्टीलाई चाहिँ यहाँको टियु परिसरभित्र भएको जङ्गलको फडानीको जिम्मा दिएको छ। त्यो चाहिँ स्वस्फूर्त रूपमा श्रमदान हो। अनि त्यहाँ चाहिँ श्रमदान भइराखेको छ। आज शनिबार, त्यहाँ अन्य दिनहरूभन्दा अलिकति धेरै मान्छेहरू आउनुहुन्छ होला, त्यस्तै लागेको छ। अनि यहाँ टियुको क्रिकेट हेर्नेहरूको भिड पनि छ। यो 2 नम्बर गेट हो। भित्र त मान्छे कति छिरो थाहा छैन, बाहिर पनि मेला लाग्न सुरु भइरहेछ। यहाँ चाहिँ अब मङ्सिरको 27 गतेसम्म यत्तिकै मेला लागे चाहिँ हुन्छ। मङ्सिर 1 गतेदेखि सुरु भएको मङ्सिर 27 गते हुनेछ। यो चाहिँ यहाँ पार्किङ शुल्क उठाइराखेको छ, किन उठाउँछ थाहा छैन। सामाजिक कार्यको लागि भनिन्छ, तर कुन सामाजिक कार्यको लागि गरिन्छ भन्ने चाहिँ त्यसको पारदर्शिता मैले देख्दिनँ। तपाईँहरूले के देख्नुहुन्छ भन्नुहोला। यहाँ यो चाहिँ सार्वजनिक जग्गा छ। सार्वजनिक जग्गामा पार्किङ गरे बापत चाहिँ एउटा बाइकै अस्ति हामी जाँदाखेरि 100 रुपियाँ शुल्क थियो भने अहिले कति छ थाहा छैन। एउटा बाइकको त्यति थियो। नर्मल कारहरूको लागि त 100, 250, 300 भन्दा बढी नै हुनसक्छ। अनि यसरी पार्किङ भइराखेको छ, किन भइराखेको छ थाहा छैन। यसको बारेमा चाहिँ सम्बन्धित निकायले हेर्दा राम्रो हुन्छ। ल हामी चाहिँ यहाँबाट छिर्यौँ। सुरक्षा छ, तर कस्तो खालको सुरक्षा भन्दाखेरि थाहा छैन। यहाँ चाहिँ अलमल्ल छु, गाह्रो छ नेपालमा। यता पनि छ पार्किङ गर्ने ठाउँ, यता पनि आफ्नो आफ्नै समूहले कता कतातिर त पैसा लिएको भिडियोहरू देखिरहेको थियो। अहिले चाहिँ त्यो भिडियोहरू आइसकेपछि यतातिर चाहिँ पैसा लिँदैन, तर त्यहाँ उतापट्टि चाहिँ किर्तिपुर समाज, युवा समाज कि समथिङ के नामले चाहिँ त्यहाँ पैसा उठाइराखेको छ अहिले पनि। अनि यतापट्टि चाहिँ यो स्वस्फूर्त श्रमदान मार्फत चाहिँ जङ्गल फडानी भइरहेको छ। जङ्गल फडानी भएपछि हेर्न सक्नुहुन्छ मजाले यहाँ पार्किङ भित्रै पार्किङ हुन्छ। अनि भित्र पुरै मान्छेहरू गएर पढ्नुहुन्छ यहाँ।
पुरै बजार भएछ यहाँ।
अहिले त पुरै बजार लागेको छ यहाँनिर चाहिँ। अनि यता सार्वजनिक जग्गामा चाहिँ विभिन्न समाजको नाम, युवाको नाम लिएर चाहिँ पैसाहरू असुल्ने काम भइराखेको छ। अनि यतापट्टि श्रमदान भइराख्दाखेरि चाहिँ श्रमदानमा चाहिँ त्यति धेरै मान्छेहरू पुगेको हामीले देखेनौँ र आज पनि आएको छौँ। आज चाहिँ सायद अरू दिनभन्दा धेरै हुन्छ कि जस्तो लागेछ, यति धेरै मान्छेहरू हुनुहुन्छ आज पनि।
यहीबाट होइन? कहिले हो त्यहाँ कन्सर्ट हुन लाग्यो?
जङ्गल फडानी गरेपछि चाहिँ यस्तो भित्रभित्र सबै मान्छे हिँड्न, मान्छेलाई राम्रोसँग सेफ फिल भएर हिँड्नको लागि जङ्गली जनावरहरूबाट बस्न सजिलो भएको छ। अनि यहाँ चाहिँ सायद यो के हुँदैछ, कन्सर्ट कि के हुँदैछ हेर्नुहोस्। यहाँ चाहिँ धेरै भइसक्यो बनाउन थालेको। अघिल्लो हप्ता पनि मैले देखाएको थिएँ,
आज पनि यो बन्दै रहेछ। अनि हामी चाहिँ अब यहाँनिर बाइक पार्किङ गर्छौँ। बाइक पार्किङ पछि चाहिँ माथि छ, त माथि श्रम दान भइराखेको छ। अब हामी चाहिँ त्यहाँ जान्छौँ मेनली। अनि त्यसपछि चाहिँ त्यहाँबाट फर्केपछि त्यहाँ चाहिँ 3-4 बजीसम्म हुन्छ।
त्यहाँबाट फर्किसकेपछि चाहिँ हामी क्रिकेट पनि सुरु हुन्छ। क्रिकेटको हामी सायद भित्र त जाँदैनौँ जस्तो लाग्छ। बाहिरको माहौलहरू अलिअलि त मैले देखाइसकेँ, फेरि कन्टिन्यू तपाईँहरूलाई देखाउने नै छु। अहिले चाहिँ जाऊ हेर्न श्रमदानमा, भिडियो हेर्दै गर्नुहोस्, म तपाईँहरूलाई श्रमदान कसरी भइराखेको छ देखाउने नै छु है त। ल हेर्नुहोस्, यहाँ स्वस्फूर्त रूपमा श्रमदान भइराखेको छ। हामी जाँदैछौँ, यतातिर भइसक्यो। ल आज छपक्कै पारिपट्टि मान्छे भरिभराउ देख्न सकिन्छ। ल हेर्नुहोस् है त,
खोइ महिला दिदीबहिनीहरू सङ्ख्यामा आदरणीय दर्शकवृन्द हेर्नुहोस् है। ल है, के भइरहेछ दिदी यहाँ
नमस्ते हजुर, नमस्ते। यहाँ हाम्रो श्रमदान चलिराखेको छ है एकदम।
है?
हजुर एकदमै खुसी, रमाइलै छ
खुसी हुनुहुन्छ? रमाइलो छ काम? किन यो श्रमदानमा तपाईँ भनिदिनुहोस् त ठ्याक्कै
हजुर। यो श्रमदान खै सबैजना यसरी नै मिलेर गरी लैजाउँ राम्रो हुन्छ भन्ने कुरा बुझेर यसो म पनि उपस्थिति भइदिइरहेको छु
है। हुन्छ, हर्क साम्पाङको अभियानलाई साथ दिने, सहयोग गर्ने।
एकदमै 100मा 100।
ए अनि के छ अनि हर्क साम्पाङको पार्टीले अब चुनावमा राम्रो मत ल्याउला त यसपालि जित्ला?
खै राम्रै ल्याउँछ कि भन्ने आशा र राम्रो पनि ल्याओस् भन्ने।
ए कामना छ।
हजुर, thank you.
ल ल हस्, thank you तपाईँलाई। ल त आज 2082 साल मङ्सिर 13 गते शनिबार, आज सम्भवतः यो अन्तिम दिन हो यो कीर्तिपुरको। ए अन्तिम होइन है?
अझै छ। थुप्रै छ अन्तिम भनेको हेर्नु त थुप्रै।
ए ए मैले त्यही भएर सम्भवतः भनेर निश्चित गरेको छु। आज भ्याउला जस्तो छैन है। ल आज साथीहरूले अन्तिम दिन भनेर कामको लागि आज उपस्थित हुनुभएको छ, तर आज
यो आजको फडानी यतिसम्म भइसकेको छ।
ओहो कसरी दाङ नाग्ने हो यो?
यसरी नाङ्ने म साथीहरू यहाँ श्रमदान भइराखेको छ, मैले तपाईँहरूलाई ठ्याक्कै देखाइसकेँ।
लगभग भयो एक वर्ष।
ल यहाँ काम भइराखेको छ है त। साथीहरू यहाँ चाहिँ श्रमदान अब सकिने सकिने समयमा आइसकेको छ।
त्यसै सजाउन एउटा जातलाई घाउ लाग्दा सबै जातलाई दुख होस्, एउटा जातलाई घाउ लाग्दा सबै जातलाई दुख होस्, एउटा वर्गमाथि उठ्दा सबै वर्ग उठोस्, समानताको लागि लडाइँ लडिरहनु पर्छ, समानताको लागि लडाइँ लडिरहनु पर्छ, कसैले नि नहार्ने युद्ध छेड्नु पर्छ, कसैले नि नहार्ने युद्ध छेड्नु पर्छ। उठौँ देश बनाउन, नमिलेको रीति मिलाउन, नमिलेको थिति मिलाउन। अब हामी जो युद्ध गरिराखेका छौँ, हाम्रो समाज यस्तो हुनु पर्यो, मेरो भावना चाहिँ मैले लेखेको, किनभने यो समाजमा, यो देशमा कसैले पनि हारेको अनुभूति कसैलाई पनि नहोस्। आस्था र विश्वास, समुदाय, जाति, सम्प्रदाय, धार्मिक सम्प्रदाय कसैले पनि हारेको अनुभूति हुँदै नहोस् र सबैले जितेको अनुभूति होस्। त्यो समाजको परिकल्पना गरौँ, त्यो देशको, त्यस्तो देश बनाउने प्रयत्न गरौँ। हामी तमाम नागरिकहरूले त्यो लागौँ। र नमिलेका छन् भने रीतिहरू थितिहरू मिलाउँ। छ त नमिलेको, मिलेको छैन।
ओहो,
यो नमिलेको रीतिहरूको बारेमा त म अहिले यहाँ छिनोफानो गर्ने सक्ने समय पनि छैन। त नमिलेका रीतिहरू छ भने मिलाउँ, चाहिँ बाङ्गाटिङ्गा छ भने सिधा बनाउँ, हामीले हिँडेका बाटोहरू खाल्डाखुल्डी छ भने त्यसलाई सजिलो बनाउँ, अनि मात्रै देश हुन्छ। एउटा जातले जहिले पनि जितिरहेको अनुभूति हुने, एउटा जातले हारिरहेको अनुभूति हुने, त्यस्ता खालको समाजबाट देश विकास हुन सक्दैन, नआओस् भन्ने विचार।
त्यस्तो अवस्था नआओस् अब।
र मैले यो किन डेडिकेट गरेको भने यो चाहिँ सबै श्रमदाताहरूलाई।
ल साथीहरू, तपाईँले मिठो गीत त सुनिसक्नु भएको छ। उहाँ हुनुहुन्छ गायक पनि जितेन्द्र राई। उहाँको गीतहरू अझै मिठो मिठो गीतहरू छ, सुन्नको लागि युट्युब च्यानलमा तपाईँहरूले सर्च गर्न पनि सक्नुहुन्छ। अनि अब चाहिँ हामी लगभग सकिसकेको छ। श्रमदान गर्ने श्रमदाताहरू फर्किने क्रममा हुनुहुन्छ र हाम्रो पनि काम सकिसक्यो। अब हामी पनि फर्किनु पर्ने हुन्छ। फर्किनुभन्दा पहिला भिडियो इन्ड भइसकेको छैन, तपाईँहरूलाई केही कुराहरू देखाउनु नै छ र भिडियोलाई हेर्दै गर्नुहोस् है त। श्रमदान पछिको फोटोसुट हुँदैछ यहाँ।
ल,
यहाँ महावीर पुन मन्त्री पनि आइसक्नु भएको छ।
सम्पूर्ण यहाँ श्रमदान गर्न आउनुभएका दाजुभाइ दिदीबहिनीहरू, दाजु त कोही पनि छैन, दिदी पनि छैन, सबै चाहिँ भाइ बहिनीहरूलाई चाहिँ म आज फेरि यो मेरो तेस्रो पटक हो। तपाईँहरूले त यो महिना दिनभन्दा बढी टाइम समय चाहिँ यसमा लगाउनु भएको छ। तेस्रो पटक यसो हेर्न आएको छु र अब मलाई चाहिँ अस्ति भाइले, एकजना भाइले सूचना गरे अनुसार आज अन्तिम शनिबार हुन्छ होला भन्ने थियो र आज चाहिँ अन्तिम शनिबारको दिनमा आउँ भनेर मैले चाहिँ यसो मात्रै गरेको हो। तर ठिकै रहेछ, अझै पनि शनिबार, अर्को शनिबार पनि सम्म पनि जाने रहेछ भन्ने कुरा चाहिँ मैले देखेँ। ठिकै छ, नअत्तालिकन बिस्तारै आफ्नो फुर्सद अनुसार चाहिँ गर्ने हो। श्रमदान भनेको चाहिँ नोकरी गरे जस्तो होइन। श्रमदान भनेको चाहिँ नोकरी तोकिएको समयमा चाहिँ जानै पर्यो, तोकिएको काम गर्नै पर्यो। श्रमदान भनेको चाहिँ आफ्नो इच्छाले, हृदयदेखि नै सो इच्छाले चाहिँ आफूले सकेको गर्ने हो र तपाईँहरूले गरिरहनु भएको छ। अब तपाईँहरूले चाहिँ कुनै यो श्रमदान गरेको कुनै नाम लिस्ट राख्नु भएको छ भने अथवा कुनै रेकर्डहरू राख्नु भएको छ भने त्यसले पनि बताउला। यो जङ्गललाई सफा गर्नको लागि कति श्रमदान, कतिजनाले श्रमदान दिए भन्ने कुराहरू त्यो पनि रेकर्डमा राख्न सकिन्छ। र यो अब कतिलाई के लागेको होला भने यो चाहिँ झाडी फाँडिसकेपछि यो झाडी भन्ने कुरा त वर्षैपछि आउँछ। यो अर्को यो यसमा केही गरेन भने अब आउने असारदेखि फेरि यहाँ अर्को झाडी बनिहाल्छ अनि झाडी बन्नलाई धेरै बेर लाग्दैन। त्यसैले यो फाँडेको झाडी फाँडिसकेपछि अब यसमा चाहिँ अलिकति यसको प्राकृतिक सौन्दर्यतालाई पनि नबिगारिकन अब खास गरी कुनै त्यस्तो कृत्रिम चिजहरू चाहिँ यहाँ बनाइँदैन। खास गरी यसमा मानिसहरू डुल्ने हिँड्ने, अब पेटीहरू बस्ने बेन्चहरू, अब यस्ता कुराहरू खास गरी यो युनिभर्सिटी भएको हुनाले विद्यार्थीहरूले चाहिँ आएर आपसमा चाहिँ पढ्ने, शान्त वातावरणमा पढ्ने, छलफल गर्ने, त्यो हिसाबले चाहिँ यहाँ यसको चाहिँ विकास गर्ने भन्नेको छ। र विकास गर्नुको लागि पैसो चाहिएको छ, पैसो चाहिँ खोज्दैछ है। पैसो कहाँबाट निस्किन्छ त्यो चाहिँ खोजिँदैछ। त्यो पैसो चाहिँ मैले मात्र खोज्ने होइन, यो युनिभर्सिटी भएको हुनाले युनिभर्सिटीले पनि खोज्दैछ। र अब युनिभर्सिटीको आफ्नो कोही जगेडा कोषहरूबाट अलिअलि केही निस्किन्छ भन्ने कुराहरू आएको छ। त्यसको साथै विश्वविद्यालय अनुदान आयोगलाई पनि हामीले यसको लागि चाहिँ केही सहयोग मागेका छौँ। र कोही यस्तो उद्योगीहरू, कोही व्यवसायहरू चाहिँ कसैले चाहिँ स्पोन्सर गरेर उनीहरूको चाहिँ ले चाहिँ एउटा भनौँ न सहयोग गर्न चाहन्छ भने उनीहरूलाई पनि स्वागत गरिनेछ। यो यसरी चाहिँ बन्दैछ र यो काम चाहिँ अब फेरि छिट्टै हुन्छ, किनभने सबैलाई एउटा शङ्का के छ भने महावीर पुनको अब मन्त्री चाहिँ 3 महिना छ होइन, 3 महिनासम्म यो के बन्छ कि बन्दैन, नबन्ला फेरि झाडी होला भन्ने चाहिँ शङ्का छ। त्यो कुरालाई चाहिँ सुनिश्चित गर्नुको लागि मैले चाहिँ काम गर्दैछौँ। हेरौँ कति गर्न सकिन्छ। जे होस्, अब म मन्त्री सिद्धिएपछि पनि बस्ने त यही एरियामा हो, राष्ट्रिय आविष्कार केन्द्रमा मन्त्री सकिएपछि पनि बस्ने चाहिँ यही त्रिभुवन परिसरभित्र, विश्वविद्यालयको परिसरभित्र बस्ने भएको हुनाले केही न केही त गर्नुपर्छ, नत्र भने यहाँबाट लखत लानु भन्ने डर पनि छ मलाई। त्यस कारणले नलखेटियौँ भनेर मैले पनि प्रयास गर्दैछु है। अब यहाँबाट यो मन्त्री सिद्धिने बित्तिकै टाढा टाढा भागेर जाने भएदेखि त अब के बचिन्थ्यो होला, नत्र बच्ने सम्भावना छैन। यही हो, भाइ बहिनीहरूले सबैले चाहिँ एकदम सहयोग गर्नुभएको छ देशको लागि, युनिभर्सिटीको लागि। यो त्रिभुवन विश्वविद्यालय भनेको के हो त्यो तपाईँहरूलाई धेरैलाई कतिलाई थाहा छ कि छैन? नेपालमा झन्डै 18वटा विश्वविद्यालय छ। 18वटा विश्वविद्यालयको 76% विद्यार्थी यो त्रिभुवन विश्वविद्यालयभित्र छ। त्रिभुवन विश्वविद्यालय अन्तर्गतका क्याम्पसहरू छन् देशभरि छरिएका। 76% विद्यार्थीहरू विश्वविद्यालय पढ्ने विद्यार्थीहरू चाहिँ त्रिभुवन विश्वविद्यालय अन्तर्गत छन् र बाँकी 24% विद्यार्थीहरू बाँकी चाहिँ के अरे 17वटा युनिभर्सिटीहरूमा छन्। त्यसैले यो देशको सबैभन्दा पुरानो, सबैभन्दा ठुलो चाहिँ विश्वविद्यालय हो। त्यसैले यसलाई चाहिँ अलिकति सिँगारपटार गर्नुपर्छ। सिँगारपटार गरेर यसमा चाहिँ पठन पाठन पनि यसको सुधार गर्ने हो भने यसले चाहिँ देशको चाहिँ इज्जत बचाउँछ भनेर चाहिँ हामी सबैले यसलाई चाहिँ केही न केही राम्रो देखाउनुको लागि योगदान गर्ने हो। र यसमा प्राज्ञहरूको चाहिँ के हुन्छ भने पठन पाठन चाहिँ राम्रो गर्नुपर्छ भन्ने छ। र त्रिभुवन विश्वविद्यालयलाई चाहिँ यो झाडी फानेर यसलाई चाहिँ राम्रो पार्क बनाए जस्तै त्रिभुवन विश्वविद्यालयमा पनि भएको राजनीतिकरण भनेको चाहिँ राजनीतिज्ञहरूको पार्टीहरूको चाहिँ दबदबा यसमा बढी हस्तक्षेपहरू भएर यहाँका प्रोफेसरहरूले, यहाँका चाहिँ अब कार्यकारीहरूले राम्रोसँग काम गर्नु सक्नु भएको छैन। यो फोहोर सफा गर्नुको साथसाथै राजनीतिकरण पनि सफा गर्ने भन्ने चाहिँ अभियानमा चाहिँ एकदम जोडतोडका लागेको छ। हेरौँ जे जति गर्न सकिन्छ गर्ने हो र एउटा सुरुवात चाहिँ गर्ने हो भन्दै म तपाईँहरूलाई यति जानकारी दिएँ र फेरि पनि धन्यवाद दिन चाहन्छु।
ल ल, श्रमदाताहरूलाई खुसी पार्ने खालको योजना होस्।
श्रमदाताहरू चाहिँ खुसी हुनु होला, पछि आएर हेर्नु होला।
मान्य मन्त्रीजी एकछिन ल, मान्य मन्त्री जस्तै
ल
जयन्ती।
अब यो ए पखन एकछिन पखन, अब यो अब श्रम, यो श्रमदानको अब मेन चाहिँ अब लिडर्सको हिसाबले पनि हामी केही छौँ होइन।
ल एकछिन यहाँ प्रश्न
जस्तै अब हामीले श्रमदान त गऱ्यौँ, यो जङ्गल त फारियो, अब यो पछाडि बन्ने पार्कको विषयमा, बजेटको विषयमा थोरै भाव त जो तपाईँले कुरा गर्नुभयो त्यो पनि सम्भावित होला है। तर यो बनाउने क्रममा चाहिँ फेरि श्रमदाताहरूले नै सहयोग गर्नुपर्ने कि अब चाहिँ कोही मान्छे हायर गर्ने के छ त्यो?
होइन, यस्तो छ, यसको डिजाइन गरेर अब यसमा चाहिँ श्रमदाताहरू चाहियो भने, चाहिने स्थिति भयो भने गरौँला। तर अहिले हामी डिजाइन गरेर पहिला यसको के भन्छ राम्रो स्केच चाहिँ निकाल्नु छ र पछि चाहिँ अब श्रमदान भन्ने कुरा त सायद चाहिरहन्छ होला। यसमा खास गरी के छ भने यसको प्राकृतिक जुन बनावट छ त्यो बनावट चाहिँ लाई चाहिँ के अरे नभत्काइकन प्राकृतिक रूपमा जे जस्तो छ त्यही गर्ने, तर भित्र चाहिँ सरसफाइदेखि लिएर भित्र चाहिँ हिँड्ने डुल्ने बस्ने किसिमको व्यवस्थित बनाउने भन्ने चाहिँ छ।
मन्त्रीज्यू, यो एनपिएल त चलिरहेछ तपाईँको सर, एउटा कुरा है, एनपिएल चलिरहेछ, टिकट काउन्टर बनाउनु भएको छ, त्यसको पछाडि ल्याएर हामीले सफा गरिरहेछौँ होइन, त्यहाँ पछाडि ल्याएर तपाईँको फोहोरहरू फालिदिइरहनु भएको छ होइन। यो चाहिँ तपाईँको अब क्यानले हेर्ने हो कि एनपिएलको उसले हेर्ने हो कि अलिकति ख्याल गर्नु पर्यो।
क्यानले हेर्ने हो त्यो
त्यो फोहोरै फोहोर छ तपाईँको चौरभरि त्यहाँ,
क्रिकेटको कुराहरू क्रिकेटमा जुन दर्शकहरू आउँछन्, दर्शकहरूले गरेको फोहोर मैलाहरू
यो त अलिकति भएन नि त्यो त। सबै जम्मा गरेर ल्याएर पछाडि फालिदिनु भएको छ।
सफा गर्ने काम चाहिँ क्यानको हो। क्यानले चाहिँ त्यो गरेन भने क्यानको चाहिँ कान समाते हुन्छ।
मन्त्रीज्यू सबै
यसमा चाहिँ छ नि अलिकति कङ्क्रिट प्लान कस्तो हुन्छ भन्ने कुरा हो कि, अलिक कङ्क्रिट प्लान कस्तो आउँछ भन्ने कुरा हो कि?
कन्क्रिट प्लान अब छिटो आउँछ होला, हेर्न। कन्क्रिट प्लान DPR अथवा के गर्नुपर्ने हो
त्यो चाहिँ सबैको चासो छ मन्त्रीज्यू यहाँ।
ल अब यो हप्तामा चाहिँ हामी छलफल गरेर यसको चाहिँ अब डिजाइनहरू गर्नको लागि खास गरी हामीले नेपालमा इन्जिनियरिङ पढेको इन्जिनियरिङ विद्यार्थीहरूलाई अथवा इन्जिनियरिङ कलेजका प्रोफेसरहरूलाई चाहिँ सहयोग माग्ने चाहिँ हाम्रो योजना छ।
यो श्रम खेर नजाओस्।
सन्दर्भमा हर्क साम्पाङले के भन्नुहुन्छ मन्त्रीजी?
हर्क साम्पाङ भाइले उहाँ चुनाव चाहिँ एकदम धुमधामका साथ चुनाव प्रचारमा चाहिँ लागेको छ। पूर्वतिर मात्र धेरै लागेको छ, यतातिर पनि आयो हुन्छ।
आउनुहुन्छ, अब केही दिनमा आउनुहुन्छ।
माइक त्यही पाउँछ त।
खै फेरि कसैले बनाइदियो भने बन्ने हो, बनाइदियो भने बन्ने।
माइक यहीँ पाउँछ नि भाइ।
पार्टीको चाहिँ आधिकारिक व्यक्ति भएको
पुरै वहीँ त्यही नपुग्यो फेरि हुँदैन।
ल आज प्रोग्राम यतिकै अन्त्य गरौँ ल।
हाम्रो
अब हेरौँ, त्यो त भविष्यमा भन्ने कुरा, भोलिको कुरा त भन्नु सक्दैन। अब भविष्यको कुरा चाहिँ के हुन्छ थाहा छैन।
मन्त्रीज्यू तपाईँलाई त ढिँडो मन्त्री भनेर नि भनिराख्नु, के भन्नुहुन्छ त्यस्तोलाई?
ढिँडो खाने मन्त्री भनेको सबभन्दा राम्रो मन्त्री हो। ढिँडो खानुपर्छ। ढिँडो भनेको एकदम राम्रो, एकदम हेल्दी फुड हो, खाने हो। त्यसैले ढिँडो मन्त्री भन्यो भने एकदम इज्जतको सवाल छ।
म चाहिँ
ल सक्यो।
मन्त्रीज्यू, म चाहिँ यसो मलाई एउटा म एक मिनट दिनु चाहन्छु हाम्रो
अलि यतापट्टि जानु न।
एक मिनट है, हल्ला नगरिदिनु होला। सर्वप्रथम सबैजनालाई हामी होइन नमस्कार नै भन्न चाहन्छौँ र सबैजनाले ठुलो स्वरमा माननीय मन्त्रीज्यू भनिदिनुहोस् सबैजनाले।
ल माननीय मन्त्रीज्यू,
होइन, जुन तरिकाले दुरुपयोग भयो त्यो सदुपयोग भएको छ। देशले मागेको नेता र हामीले मागेको मन्त्री उहाँ जस्तो हो, हामीले गर्व गर्नुपर्छ। हेर्नुहोस् है।
होइन, माननीय भन्ने
हुन्छ।
मेरो अफिसको अगाडिको मेरो नेम प्लेटमा पनि माननीय लेखेको छैन, कसैलाई माननीय भन्न दिएको छैन।
अब मेरो ल मुख्य विषयमा बस्न चाहे म ल म यो ल मुख्य विषयमा बस्न चाहे ल है। म यहाँनिर एउटा खुसी खबर पनि लिएर आएको छु, हेर्नुहोस् है। त्यो होइन, म तपाईँहरूलाई बोल्नु
एउटा प्रश्न सोध्नु
त्रिभुवन युनिभर्सिटीमै म यहाँनिर उहाँले भने जस्तै म यहाँ एमबिएस गर्दैछु र हालसालै 15 दिन मात्र भयो हाम्रो मन्त्रीज्यू मैले यो रिजल्ट निकालेकोमा र रिजल्ट निकालेकोमा चाहिँ मैले उहाँलाई म एउटा मुख मिठाई दिन चाहन्छु, मुख मिठाई सबैलाई गराउन चाहन्छु। 3.53 GPA लिएको छु, 88% लिएर फर्स्ट डिभिजन एमबिएसको फर्स्ट सेमेस्टरमा लिएर सफल भएको यो कुरा सबैजना श्रमदाताज्यू र उहाँलाई म यहाँ सुरुवात गर्न चाहन्छु। त्यही हो मेरो।
मिठाई खाने ढिँडोबाट सिधै मिठाईमा ल।
यो मन्त्रीज्यूलाई प्रश्न गर्नुपर्छ।
ल जे भानी खाइदिनु। ल ल ल खाइदिइहालौँ ल मन्त्री।
म सबैजनालाई बाँड्न चाहन्छु।
मिठाई पाउनुमा मन्त्रीज्यू
यो माया जनताको।
हेलो, ए साथीहरूले यसरी बस्नु पछाडि हाम्रो भएन कि बस्ने र फोटो खिच्ने। ल ल ल लाइन बस्नु, महावीर पुन अगाडि हुनुहुन्छ। ल अगाडिको मान्छे बस्दै जानु, बस्दै जानु, बस्दै जानु, अगाडिको बस्नु न हौ।
ल यहाँ मन्त्रीज्यू आइसक्नु भएको छ र फोटो सेसन चलिरहेको छ मन्त्रीज्यू।
माननीय शिक्षा तथा विज्ञान। ल है ल भइसक्यो यार।
मन्त्रीज्यू फर्किसक्नु भयो, अब हामी फर्किँदैछौँ यहाँबाट। जाउँ।
भोजपुर जिल्ला
ल साथीहरू, यहाँ खाजा खाने कार्यक्रम चल्दैछ।
श्री मणि राई र
कामबाट सबैजना फर्किसक्नुभयो खाजा खाएर।
अनि यसै गरी 50 यो चाहिँ
र मैले पनि खाजा खाइसकेँ, हामीले पनि खाजा खाइसक्यौँ।
यो सहयोगीहरूलाई पनि प्रोत्साहन भयो।
खोइ त दाइ, त्यो अगाडि बढौँ।
यो चाहिँ 20,000 हामीलाई चाहिँ खाजा खर्चको रूपमा काठमाडौँ टिमलाई हस्तान्तरण गर्दैछौँ। र अर्को 50 पिस टी सर्ट चाहिँ भोजपुर टिमलाई 7 गतिको प्रोग्राममा हस्तान्तरण भइसकेको छ। र 30 पिस टी सर्ट चाहिँ उहाँको दाजु साइला ज्ञानबहादुर राईद्वारा लगिसक्नु भएको छ। र 100 पिस टी सर्ट चाहिँ अहिले हामीसँग यो काठमाडौँ टिमसँग चाहिँ छ। कृपया काठमाडौँमा श्रमदान गर्ने हाम्रा श्रमदाताज्यूहरूले चाहिँ हामीसँग सम्पर्क गरेर लिन सक्नुहुन्छ है त। ल, अनि 20,000 पैसा पनि अहिले हस्तान्तरण हुँदैछ, यो गर्नुभयो 20,000 छ, thank you. र सहयोगी दातालाई हार्दिक धन्यवादका साथै र उत्तरोत्तर प्रगतिको सुस्वास्थ्यको कामना गर्दछौँ। साथै सहयोग जुटाइदिनु हुने मध्यस्थकर्ता अगुवा श्रमदाता जमराज राईज्यूलाई पनि धेरै धेरै धन्यवाद।
दाइ जाने हो भिन्दै।
साथीहरू, अब हामी चाहिँ यहाँबाट घर जान्छौँ। भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद र च्यानललाई सब्सक्राइब गर्न नभुल्नु होला भन्दै अहिलेको लागि बिदा भएँ। धन्यवाद, नमस्कार।